जय मसीह। हिब्रू 12:14 भन्छ, कुनै मानिसले पवित्रताविना परमेश्वरलाई देख्न सक्दैन। तपाईँ र म परमेश्वरलाई देख्नको लागि चाहिँ पवित्र जीवन जिउनुपर्छ। तपाईँको खुवाइमा, तपाईँको लगाइमा, तपाईँको जीवनशैलीमा, तपाईँको जियाइहरूमा, तपाईँको रहनसहन सबै कुरामा, तपाईँको बोलीमा, तपाईँको खुवाइमा, सबै कुरामा तपाईँ पवित्रताको जीवन जिउन सक्नुपर्छ। पहिलो थेसलोनिकीको 4:7 र 8 के भन्छ भने, परमेश्वरले तपाईँ र मलाई अपवित्रताको लागि होइन, तर पवित्रतामा हामीलाई बोलाउनु भयो। अपवित्रता जीवन चाहिँ एउटा पाप हो। तपाईँ रुमभित्र बसेर बाहिर के हुँदैछ भन्ने कुरा तपाईँ देख्न सक्नुहुन्न, तपाईँ थाहा पाउन सक्नुहुन्न। अनि अपवित्रता जीवन चाहिँ एउटा पाप हो, जुन चाहिँ परमेश्वर र तपाईँको बिचमा एउटा पर्खाल बनिएको छ। अनि त्यो पर्खालदेखि तपाईँ परमेश्वरलाई देख्न सकिराख्नु भएको छैन, उहाँको कुराहरूलाई बुझ्न सकिराख्नु भएको छैन, उहाँको आवाजलाई तपाईँ सुन्न सकिराख्नु भएको छैन। सो त्यो पर्खाल भत्काउनको लागि चाहिँ एउटा कुरो के छ भने, फेरि पनि त्यो पवित्रतामा तपाईँ आउनको लागि चाहिँ के छ भने, तपाईँको पश्चाताप हृदय हो। परमेश्वरले तपाईँ र मलाई अपवित्रताको लागि होइन, वन्स तपाईँ र मलाई ख्रिस्ट येशूले बोलाइसकेपछि, ख्रिस्ट येशूलाई हामीले उद्धारकर्ता र मुक्तिदाता भनिकन स्वीकारिसकेपछि नि ख्रिस्ट येशूले अपवित्रतामा होइन, तर पवित्रताको लागि तपाईँ र मलाई बोलाउनु भयो। किनभने पवित्रताले मात्र हामी येशू ख्रिस्टलाई देख्न सक्छौँ, पवित्रताले मात्रै ख्रिस्ट येशूको राज्यभित्र हामी बस्न सक्छौँ। सो तपाईँ र मैले जिउनु पर्ने जीवन चाहिँ पवित्रतामा हो। पहिलो पत्रुस 1:16 भन्छ, Be holy as I am holy. म जस्तो पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हौ। फेरि पनि मत्ती 5:48 भन्छ, सिद्ध हौ जस्तो म सिद्ध छु। परमेश्वरले नि तपाईँ र मलाई पवित्रतामा बोलाउनु भएको कारण चाहिँ उहाँको राज्यलाई देख्नको लागि हो, उहाँको राज्यभित्र प्रवेश गर्नको लागि हो। सो परमेश्वरलाई तपाईँ देख्न चाहनुहुन्छ भने, परमेश्वरको राज्यभित्र तपाईँ बस्न चाहनुहुन्छ भने चाहिँ अपवित्रताको जीवनबाट तपाईँ फेरि पश्चाताप गरेर पवित्रताको जीवनमा आउनुहोस्। किनभने पवित्रताले मात्रै ख्रिस्टको राज्य।